आज मलाई माछा चाहिएको छ घरमा पूजा गर्नलाई, लिम्बूहरूको लिम्बू पूजा है। हिँड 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 हिँड। आज चाहिँ गिदी भयो यार, भाग्नुको परान माछा त टन्नै थियो है। थोरै कत्रो भारी बोकेको बुनु किच्याउँछ है। हेलो आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरो प्रिय साथीहरूलाई नमस्ते अनि सेवारो। म चाहिँ दीपक लिम्बू। आज धेरै पछि फेरि अर्को ब्लग लिएर आउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ? आज चाहिँ हामी माछा मार्नु जाँदैछौँ सेरा खोला। यो फुच्चाफुच्चीलाई लिएर यहाँनिर हेर्नु होला, माछा मर्छ कि मर्दैन हेर्दा गर्नु होला। किन अनुहार लुकाएको ब्युटी मान्छेले? माछा मार्नु गएको हामी चाहिँ सेरा खोला। अनि के छ तपाईँहरूको हाल खबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यसो भन्दै मेरो ब्लगलाई अगाडि बढाउँदैछु। हेर्नुहोस् यहाँनिर। तिमीहरू कहाँ हिँडेको अरे? के गर्नु? माछा पक्रेन? धानहरू पुरा पाक्दैछ। तिमीहरू माछा पक्रिने कि भ्यागुता पक्रिने भन त?
हामी पौडी खेल्नु
त्यहाँबाट माछा पक्रेन भने लात्ती लात्ती ल्याइदिन्छु म। अब हामी चाहिँ बाटोबाट अर्कोतिर लाग्दैछौँ। धानबारी सरर।
मजा उसको मान्छे बिहान।
अहिले धान फलेर पुरै हेर्नु हरियोदेखि पहेँलो हुँदै जाँदैछ। कस्तो हुन्छ आजको ब्लग, तपाईँहरूलाई के कस्तो लाग्छ? यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला र पुरानो हुनुहुन्छ भने सल्लाह सुझाव दिनुहोला। ल साथीहरू, यहाँ त धान काटेर पनि झारिसकेछ, ठाउँ ठाउँमा पाक्दैछ, ठाउँ ठाउँमा झारिसक्यो। अनि यहाँ हेर्नु सक्नुहुन्छ फुलहरू पनि फुलिराखेको छ बाटोभरि। अब दीपावली त गइसक्यो र पनि रहेको फुलहरू चाहिँ यहाँनिर देख्नु सक्नुहुन्छ, पहेँलै भइराखेको छ साथीभाइहरू। यहाँ टमाटर खेती पनि छ, बङ्गुर फार्म पनि खोलिराखेको छ। ल हेर्नुहोस् है त। त्योहरू यो फुलले यसपाल पैसा कमाउनु भ्याएन, कस्तो दामी फुलहरू छ हेर्नु होला खेतको डिलमा देख्नु सक्नुहुन्छ। यहाँनिर एउटै ठाउँमा एक साइडमा हरियो छ भने धानहरू एक साइडमा पहेँलो भइसक्यो। यो चाहिँ अगाउटे भन्छ भने यो चाहिँ पछौटे हो होइन। यहाँ हेर्नुहोस् छेउछेउमा बाख्राहरू पनि। यहाँ चाहिँ यो धरानमा चाहिँ तपाईँहरूको सब्जी खेती लिएर जे कुरो पनि गर्नु सक्नुहुन्छ। धान, कोदो, मकै एनी टाइम हुन्छ है। यहाँ चाहिँ बस्नु पनि राम्रै छ, खेतीपाती गर्नु पनि राम्रै छ। हेर्नुहोस् बाख्राहरू पालेर यसरी बाख्रा पनि प्रशस्तै छ। अनि फुल तपाईँहरूले आलीको छेउछेउमा लगाएर पनि व्यापार गर्नु सक्नुहुन्छ, व्यापार बिजनेस हैन। तर यसपालि चाहिँ लेट भयो यो फुल फुल्नलाई। फुलहरू चाहिँ यसपालि धेरै लेट भएछ। लेट किन भयो भन्नुहुन्छ भने पहिलाको तुलनामा यसपालि तिहार धेरै छिटो थियो होइन। के गर्नु, हाम्रो यो पण्डित बाहरूले के के गर्छ गर्छ, कहिले अगाडि कहिले पछाडि गर्छ। अनि यसरी कृषकहरूलाई फुलहरू बेच्नुबाट वञ्चित हुन्छन् है। त्यही भएर फुल कति महँगो थियो। अर्कोचोटि चाहिँ यस्तो नहोस्, ठिक टाइममा होस् है। अगाडि नै हेरेर फुलहरू रोप्नु होला कृषकहरूले पनि, राम्रो हुन्छ, आफूलाई एक दुई पैसा आम्दानी हुन्छ। मेरो चाहिँ यही छ भनाइ, तपाईँहरूको के छ भनाइ तपाईँहरू कमेन्ट बक्समा छोड्नु सक्नुहुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो त्यो पनि तपाईँहरूले भन्नु सक्नुहुन्छ है। फुलहरू हेर्नुहोस् यसपालि जहीँ त्यहीँ छ, तर के गर्नु दीपावली सिद्धिसक्यो। अब दीपावली सकेर कारणले फुलको यो के मतलबै भएन नि, यत्रो फुल फुलेको हेर त ल। यता पनि फुलै फुल छ, यता पनि फुलै फुल छ, हेर्नुहोस् ल। देख्नुभयो तपाईँहरूले फुल, हेर्नुहोस् फुल। अस्ति यो फुल भएको भए कति पैसा साट्थ्यो होइन, अनि महँगो पनि पर्ने थिएन क्या यो फुलहरू। अस्ति नै फुलेको भए टाइममा। हेर्नुहोस् फुलै फुल छ, खेतको डिल डिलमा फुलै फुल छ है त साथीहरू। यता पनि फुल छ, पुरै फुलै फुल, यता पनि फुलै फुल। धान त्यस्तै पहेँलो भएर लर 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 लर। हेलो साथीहरू, अब यो खोला हेर्नुहोस्। म चाहिँ यता गएको खोला, उ त्यो खोला, उता गएको खोला फर्काइदिन्छु यतातिर। आज मलाई माछा चाहिएको छ घरमा पूजा गर्नलाई, लिम्बूहरूको लिम्बू पूजा है।
अर्को पक्री। साथीहरू आज चाहिँ फाइनली माछा मारियो यहाँनिर। यो खेतमा लगाएको पानी यता फर्काएर माछै नभेटाएर होइन। यहाँ हामी एकछिन बस्यौँ भने डह्रो कुटाइ खाइन्छ, भागिहाल्नुपर्छ छिटो छिटो। माछा त टन्नै छ नि, के गर्ने। हिँड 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 हिँड। यो भाइलाई माछा पक्रिनु अझै रहर लागिराखेको छ, भाग्नुपर्ने अवस्था भइसक्यो यहाँनिर। छिटो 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 ओ खाने भरे छिटो छिटो न। अब हामी चाहिँ भाग्नुपर्ने अवस्था छ यहाँनिर। भागो भागो भागो, छिटो छिटो भाग्नुपर्ने अवस्था छ। आज चाहिँ ओभर गिदी भयो। हेलो हाई, आज चाहिँ ओभर गिदी भयो यार। भाग्नुको उपरान्त माछा त टन्नै थियो है, के गर्नु। माछा पक्रिनु भन्दा बरु फेरि कुटाइ खाने डर, त्यो भएर माछा साछा छोडिवरी कुद्यो। यहाँनिर मेरो फुच्चे भाइहरू अगाडि कुदिसकेको छ माछा 5-6 जोड बोकेर। अरू चाहिँ पक्रियौँ न हामीले, किनभने यो खोलामा ल्याएको पानी, यो खेतमा ल्याएको पानी सबै सुकाइदिउँ के, त्यो भएर चाहिँ हो होइन। तपाईँहरूको यस्तो भएको छ कि छैन? आज त फटाइ काम गरियो ए गाइसहरू, युमा सामान गर्ने बेला फटाइ गरियो। युमा सामानले हेर्छ कि हेर्दैन थाहा छैन, अब हेरौँ के हुन्छ। फुच्चेहरू भागेर तल पुगिसकेछ। यो माछा चाहिँ फेरि भोलि के के गरेर आज रातभरि, आज बेलुका के के गरिन्छ, अनि भोलि बिहान आज रातभरि घरमा बस्छ, भोलि बिहान भोलि जसरी भए पनि यही खोलामा आएर छोड्नुपर्ने हुन्छ। अब भोलि त्यही खोलामा ल्याएर छोड्नेछु। कस्तो हुन्छ, मर्छ कति मर्छ कति बाँच्छ थाहा छैन, त्यो भोलि नै तपाईँहरूलाई देखाउने छु। त्यसको भ्लग पनि थोरै के हुन्छ हेर्दै जाउँ है त साथीहरू। इन्फिनिटी भनेको के हो अरे?
यिनीहरूलाई थाहा छ, यिनीहरूलाई थाहा छ।
कसले सिकाएको?
मलाई साम्याङले।
छोरे कत्रो भारी बोकेको बुनु, चिच्याउँछ है। कत्रो भारी बोकेको बुनुले, डरै लाग्ने गरी।
तर अहिले अलिकति
माछा कति ल्यायो अरे आन्टीले सोध्दै हुनुहुन्छ।
7वटा होइन 10वटा।
टमाटर खेती, धान खेती। अब चाहिँ हामी फाइनली घर आइसक्यौँ माछा मारेर गाइजहरू। यो माछा चाहिँ भोलि फेरि त्यही खोलामा लानुपर्ने हुन्छ। यो घुमेको घाँस झऱ्यो हो दाइ, के छ? फाइनली गाइजहरूले माछा ल्याएको अवस्था। के चिसो खानु र?
कुखुरालाई भाइ बहिनी जस्तो दियो त। के के लाग्छ हौ बाहिर? यता ढल्काउनु न माछा।
के के गर्नुलाई ल्याएको?
उयो गर्नुलाई
घर पूजा के अरे। अब हामी चाहिँ फाइनली घर आइसक्यौँ। आजको भ्लग के कस्तो भयो तपाईँहरूलाई थाहा छैन, एकचोटि हेरेर हेरिदिनु होला अनि कस्तो भयो कमेन्ट गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। त्यसो भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले चाहिँ बाई बाई।